छ, उसले सुन्न सकोस्, ए दलितहरू पनि एक ढिक्क भएर अगाडि बढेको रहेछ। त्यो विद्रोह भनेको के हो? बन्दुकै बोक्ने हो त? त्यो विद्रोह भनेको बन्दुक बोक्ने होइन। त्यो विद्रोह भनेको जुन धर्मले तपाईँहरूमाथि विभेद गर्दछ त्यो धर्म बहिष्कार गर्नु पनि विद्रोह हो। तपाईँहरू सबैलाई थाहा छ, दलितहरूको माथिको विभेदको मूल स्रोत भनेको हिन्दूहरूको मनुस्मृति नै हो, जसले दलितहरूलाई चाहिँ शूद्र बनाएको छ। अब हामीले जसले हामीलाई विभेदमा पारेको छ त्यो धर्म संस्कृतिलाई स्वीकार्ने कि त्यसलाई परित्याग गर्ने। डाक्टर अम्बेडकरले यो कुरा बुझेर नै उसले चाहिँ हिन्दू धर्म परित्याग गर्यो, त्यो विद्रोह थियो, जसले गर्दाखेरि आज इन्डियामा लाखौँ करोडौँ दलितहरूको चाहिँ मुक्ति चाहिँ सम्भव भएको छ। त्यसै प्रसङ्गमा म भन्न चाहन्छु, यहाँ विभिन्न धार्मिक समुदायहरू छन्। यदि दलितले बुद्ध धर्म अध्ययन गर्यो भने उहाँले कुनै समय कालान्तरमा उहाँ यो बुद्ध धर्मभित्रको खेम्पो हुनुहुन्छ, आचार्य हुनुहुन्छ। हामी उहाँलाई गर्छौँ। दलित भएको कारण उहाँ खेम्पो हुँदैन हामी भन्दैनौँ। क्रिस्चियन र दलितहरू चाहिँ पास्टर भएका छन्, उहाँको प्रवचन हामी सुन्छौँ। झन् मुसलमान त के छ, आज तपाईँ मुस्लिम भन्नुहोस्, तपाईँले अध्ययन गरेपछि तपाईँ मुल्ला घोषणा गर्नु। 400 वर्ष तपाईँले हिन्दू धर्म मान्नुभयो, तपाईँ हिन्दू पण्डित हुनुभएको छ? छ? छैन। नडराउनु, छैन भन्नुहोस्। छैन भन्नु पनि यति चाहिँ सोचेर बोल्नु पर्दैन। 400 वर्ष हिन्दूको चाहिँ हातबाट दसैँको टिका लगाएर तपाईँको निधार, के तपाईँको निधार दसैँको टिका थाप्न बनाएको निधार हो? तपाईँको हातबाट एउटा हिन्दू पण्डितले दसैँको टिका मानेको लगाएको छ। उहाँलाई चाहिँ बुवाभन्दा ठुलो छ भने जेठा बा, बुवाभन्दा सानो छ भने काका, हातको टिका हामी थाप्छौँ। मैले विद्रोह गरेँ। बौद्धमा एउटा कामीको अरामा गएर दसैँको दिन उहाँको हातबाट टिका थापेँ। म शेर्पा दसैँ मान्दिनँ। म के मान्यता स्थापित गर्न चाहन्थेँ भने कामीको हातबाट टिका थापेर यो निधार दुई टुक्रा हुँदै मेरो भाग्य पनि खिँदैन, एउटा एकदम कमसेकम सम्मान महसुस हुन्छ र मैले पनि सम्मान गरेको मलाई अनुभूति हुन्छ भने मैले उसको हातबाट टिका लगाएँ। मेरो पार्टीका दुईजना बाहुन केटाहरू थिए। यो अभियानमा जोड्नका लागि मैले उहाँलाई आग्रह गरेँ, अङ्काजी दाई यस्तो सृजनात्मक कुराहरू तपाईँले कहाँबाट आउँछ? दाईको कार्यक्रममा हामी आउँछौँ, अवश्य आउँछौँ, दाई कहाँ भनेपछि मैले बौद्धको ठेगाना दिएँ। टिका लगाउने सायद आइसक्यो। दुईटालाई फोन गरेँ, एउटा झेरपाटा चलेर बिमारी भएर उठ्न नसक्ने, एउटाको फोन अफ हो। त्यस कारणले त्यस्तो खालको नस्लीय चिन्तन प्रत्येक पार्टीहरूमा छ, प्रत्येक पार्टीभित्र चाहिँ त्यस्ता चिजहरू छन्। र हामीले पहिलो विद्रोह के गर्नु पर्यो भने त्यस्ता आफूमाथि नस्लीय विभेद गर्ने त्यस्ता पार्टी होस् चाहे त्यो धर्म होस्, त्यसलाई हामीले परित्याग गर्नुपर्छ भन्ने म चाहन्छु। अर्को कुरा, दलितहरूको प्रयोग हिन्दू धर्महरूमा मठ मन्दिरमा कहाँ हुन्छन् भन्दाखेरि दमाहा बजाउने, उहाँ शिवलिङ्गमा शङ्ख फुकेर चाहिँ घन्टी बजाउने भारतको चाहिँ भण्डारी हुन्छन्, अनि वरतिर चाहिँ चौरीको पुच्छर हालेर दमाहा बजाउने को हुन्छन्? दलित हुन्छन्। के दलित गुम्बा र मन्दिरहरूमा बाजा बजाउन मात्रै राखेको चिज हो? हामीलाई विद्रोह गर्नु पर्यो। त्यहाँ हामीले उनीहरूलाई त्यो बाजा बजाउन बन्द गर्नु पर्यो। कमसेकम पण्डितले बजाउँछ त्यो बाजा। पूजा गर्ने स्थानमा उनीहरू बस्ने, अनि मानिसको जुत्ता फुकाल्ने ठाउँमा दमाहा चाहिँ के भन्छ अन्य बाजा चाहिँ बजाउन लाग्ने, त्यो आफैमा विभेद हो। त्यसकारण यस्ता खालका प्रत्येक विभेद विरुद्धमा सशक्त ढङ्गले अब उठ्न पर्छ। आज नेपालका सेनाहरू हिन्दू धर्ममा आधारित सेनाहरू, त्यसको काम के हो? हिन्दू राजा महाराजा हिन्दू नेताहरू जन्मँदाखेरि सलामी दिने हो, बाँचुन्जेलसम्म गुलामी गर्ने हो, मरिसकेपछि मलामी जाने हो। यो सेनाको यस्तै काम हुन्छ। यसले हिन्दू धर्मका चाडपर्वहरूको यसले संरक्षण गर्छ। आज त्यो सेनाहरू भित्र हिन्दू पुजारीहरू राखेर हामी आदिवासी जनजातिहरूलाई लगायत अन्य धर्मावलम्बीहरूलाई जबरजस्ती दशैंको टीका लाउन बाध्य बनाएको छ। त्यसकारण हामीले यस्तो विभेदको विरुद्धमा सशक्त ढङ्गले लाग्नुको लागि म भन्छु, विद्रोह हो, विद्रोह अघि मैले भने जस्तै हतियार उठाउनु मात्र विद्रोह होइन, त्यो विभेदको विरुद्धमा सशक्त प्रतिकारमा उठ्नुपर्छ र प्रतिकार यस्तो गोष्ठीबाट हुन सक्दैन। प्रतिकार के अरे ब्याङ्कभित्र अर्गनाइज गरेको पार्टीले हुन सक्दैन। जहाँ हाम्रा आदिवासी, गुरुङ, मगर, राई, किराँतीहरूले आफ्ना चाडपर्वहरू एउटा सार्वजनिक स्थलमा मनाएर सर्वत्र एउटा सूचना प्रवाह गर्छ, त्यस्तै ढङ्गले तपाईँले पनि अर्को सालको यो उत्पीडित जाति विरुद्धको यो दिवस कुनै ब्याङ्क्वेटमा, कुनै पाँच तारे होटलमा नभएर सार्वजनिक स्थलमा आज हिन्दूले अतिक्रमण गरेका ठाउँहरूमा यो गर्न सकेको खण्डमा यसले निश्चित रूपमा आदिवासी जनजाति अथवा दलित विद्रोहका चाहिँ युवा जस्ताका सेनाहरू यसले उत्पादन गर्न सक्नेछ। त्यसले मात्रै हाम्रो मुक्ति सम्भव हुन्छ। यही कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। फेरि पनि मलाई यहाँ केही कुरा राख्ने जुन समय दिनुभयो त्यसको लागि हाम्रा डाक्टर मित्र परियार जो हाम्रा अनन्य मित्र हुनुहुन्छ, प्रत्येक कार्यक्रममा उहाँको सहभागिता हुन्छ र यहाँ भएको सम्पूर्ण जातीय रूपमा उत्पीडनमा परेका साथीहरूलाई पनि म विनम्र अनुरोध के गर्न चाहन्छु भने यो अभियान दलितको मात्र होइन, यो हिजो विगतमा यो अभियानमा आदिवासी जनजातिहरू पनि सामेल हुने गर्थे। यसलाई बिस्तारै यसलाई ध्रुवीकृत हुने गरे दलितको मात्र हो, जस्तो लाखन थापा सहित प्रथम शहीद लाखन थापाको दिवस मगरको मात्र हो भन्ने जस्तो खालको चाहिँ एउटा ध्रुवीकृत भएको छ। यसले हामीलाई कमजोर बनाउँछ। त्यस कारणले आगामी चाहिँ यस्तो चाहिँ जनजाति महासङ्घलाई पनि यसमा चाहिँ सामेल गराएर यो के अरे दिवसलाई बढ्ता विशाल व्यापक बनाउनको लागि आयोजकहरूले प्रयत्न गर्नुहुनेछ। यही कुरा तपाईँहरूको बिचमा राख्दै बिदा हुन चाहन्छु। विद्रोहमा हातमा दही र दुध होइन, विद्रोहमा हातमा बन्दुक हुनेछ। किनभने बन्दुकले मात्रै सशक्त विद्रोह गर्न सक्छ। 10 वर्ष जनयुद्धलाई हामीले सम्झाउँ। 10 वर्ष जनयुद्धको तागतले आज देशको जुन प्रकारको परिवर्तन ल्याएको छ, त्यस्तै दलितको मुक्तिको लागि उठ्ने बन्दुकले निश्चित रूपमा यो सयौं वर्षदेखि हिन्दू मनुस्मृतिले दलितहरूमाथि गरेको विभेदको अन्त गर्न सक्नेछ। यो मात्र एउटा विकल्प हो भन्न चाहन्छु। यति भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। अभिवादन छ। जय दलित, जय सिपी।